आज हामी यहाँ सैफूको हाम्रो अमरदीप सरको निमन्त्रणामा यहाँ चाहिँ आज यो बुद्ध जयन्तीको दिन यहाँ कुल पूजा छ होइन। त्यसको चाहिँ भोलि हामी स्वास्थ्य शिविर समेत गर्ने गरिकन यहाँ सैफूमा उपस्थित भएका छौँ र हामी आज यो बुद्ध जयन्तीको उपलक्ष्यमा भइरहेको यो कुल पूजा चण्डी स्यादर पूजामा हामी यहाँ आइरहेका छौँ र आज हामी केही कुराहरू यसका बारेमा गर्न चाहन्छौँ।
कुल पूजा, चण्डी, स्याहादर पूजा। एकदम डाक्टर साहब, डाक्टर सुमन लगायत हाम्रो सम्पूर्ण टिमलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र यो सौभाग्य भन्नुपर्छ यहाँहरू आइदिनु भयो, शोभा बढेको छ यो हाम्रो चण्डी पूजाको, स्याहादर पूजाको। र यसका बारेमा केही जिज्ञासा यहाँले राख्न खोज्नु भएको छ, त्यसलाई हामी welcome गर्छौँ। हामी यो सुनवार जातिको तर्फबाट यो धरोहरको रूपमा हामी चण्डी पूजा वार्षिक रूपमा हाम्रो पितृ पूजा, त्यसपछि हाम्रो पुर्खा होइन, प्रकृति पूजाका हिसाबले हामी यो गर्ने गर्छौँ। र यसको बारेमा विशेषज्ञको रूपमा यहाँनिर मेरो बायाँपट्टि चण्डेश्वरी माविका टिचर प्रकाश चन्द्र सुनवार काका हुनुहुन्छ, यहाँ नजिकै हाम्रो रवाची अङ्कल हुनुहुन्छ, उहाँहरूले तपाईँले सोधेका प्रश्नको जवाफ दिनुहुनेछ। प्लिज अगाडि बढौँ डाक्टर साहब।
मेरो चाहिँ पहिलो जिज्ञासा चाहिँ के छ भने यो पूजा कसरी सुरु भयो, यो हामीले के का लागि गरेको?
ल काका, काकालाई
यो चाहिँ हामी किराँतीहरूको चाहिँ खास गरेर पहिचान के हो भने हामीलाई उपनाम सिकारी भनेर पनि भन्छन्। त्यसैले हामी चाहिँ यो पहिला यो जङ्गलमा बस्ने, सिकार खेल्ने होइन, जहाँ जहाँ सिकार पाइन्छ त्यहाँ त्यहाँ सिकार खेल्ने र त्यही क्रममा चाहिँ हामी चाहिँ एउटा स्थापित हुनको लागि खेतीपाती पनि गरेर जीवन सुरु गरियो। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामी उभौली पर्व भनेर भनिन्छ। यो उभौली भनेको चाहिँ के हो भनेदेखि तपाईँको जाडो कटेर गर्मी सुरु भएको अवस्थामा त्यो बेलाको बालीहरू चाहिँ भित्राएर हामीले त्यो भित्राएको उपलक्ष्यमा रमाइलो हाँसी खुसी चाहिँ यो सुनवार समुदायहरूले चाहिँ एउटा नाचेर रमाइलो गर्नको लागि भनेर यो स्याहादर भनेर चाहिँ हामीले सुरु गरेका हौँ।
वास्तवमा यो रमाइलो पनि होला र आफ्नो पारिवारिक जमघट पनि होला। त्यसको साथसाथै मैले सुनेअनुसार चाहिँ यो हाम्रो जो पुर्खाहरू छ, हाम्रो पिता पुर्खाहरू छ जसले हामीलाई यो धरतीमा ल्यायो, उहाँहरूलाई पनि आज सम्झिने दिन हो कि के हो यो?
हजुर, अब पक्कै पनि हामीले चाहिँ विशेष गरेर सुनवारहरूको चाहिँ मुख्य देवता कुल उसमा चाहिँ हामीले चण्डी भगवतीलाई मान्छौँ। त्यो चण्डी भगवतीलाई चाहिँ हामीले खुसी पार्नलाई हाम्रो मागहरू पुरा गर्न होइन, अथवा हामीले प्राप्त गरेका जति पनि खुसी छन्, सुख चयन छन्, त्यसलाई चाहिँ धन्यवाद ज्ञापन गर्नको लागि, धन्यवाद दिनको लागि चाहिँ हामीले यो नाच गरेर उहाँलाई चाहिँ खुसी पार्नलाई गरिने र चण्डी भगवती भनेको चाहिँ बलि खाने भएको हुनाले हामीले विभिन्न भाले कुखुराहरू होइन, त्यहाँबाट राँगाहरू चाहिँ बलि चढाएर चाहिँ खुसी मनाउने।
अनि यो एउटा एकदम रोचक कुरा चाहिँ के छ भने आज बुद्ध जयन्ती र तपाईँहरू बुद्धिस्ट, हिन्दू होइन, किराँत
होइन, किराँत किराँत किराँत
किराँत
भनेको छुट्टै धर्म, छुट्टै
डाक्टर साहबले बुझ्नुभयो हो,
छुट्टै धर्म
धर्म हो। भनेपछि हिन्दू, बुद्ध र किराँत यो तिनटैको सङ्गम जस्तो के देखियो भने भगवती हिन्दूहरूको देवी हो, आज बुद्ध जन्मेको दिन हो, तर तपाईँहरूको खास आफ्नो ओरिजिन धर्म चाहिँ किराँत हो।
किराँत
भनेपछि यो तिनटैको यो सङ्गम जस्तो आज यो देखिन्छ, कसो?
एकदम एकदमै। जस्तो यसको रूपमा भन्दाखेरि चाहिँ हलेसी महादेवलाई तिनवटा देवता होइन, किराँतको, हिन्दूको, बौद्धको होइन, तिनवटा धर्मको एउटा के अरे केन्द्रबिन्दुको रूपमा खोटाङको हलेसीलाई लिइन्छ होइन।
हो।
त्यहाँ तिनटै धर्मका स्वरूपहरू त्यहाँ छन्। त्यो हिसाबले सबै तिनटै समुदायले त्यसलाई अपनत्व बोध गर्छन्, त्यो हिसाबले हामीले लिन सक्छौँ। र यो चाहिँ हाम्रो यो स्याहादरमा खास गरेर किराँत धर्म प्रकृतिसँग हाम्रो मुग्दुम धर्मशास्त्र हाम्रो मुग्दुम हो किराँतहरूको होइन, त्यो पछि सुनवारहरूको चाहिँ धर्मशास्त्र मुग्दुम हो। त्यो मुग्दुम विधि अनुसार चाहिँ हामीले चाहिँ यो वार्षिक रूपमा यसरी प्रकृतिको पूजा, अघि नै काकाले भन्नुभयो हाम्रो के अरे यो उभौली हो, उभौलीको बेलामा यो अवसर पारेर हामी यो गर्छौँ होइन, त्यस्तै गरी उँधौलीको अवसर हुन्छ। त्यस कारण यो चाहिँ प्रकृतिसँग चाहिँ हामी वर माग्ने, प्रकृतिभन्दा बाहिर हो हो, अनि प्रकृतिभन्दा हामी पर छैनौँ, प्रकृतिसँगै छौँ र पुर्खाहरूसँगै छन् होइन।
भन्ने यो दुईटा कोणबाट चाहिँ यहाँ संयोजन हुन्छ र कसरी गरिएको छ यो, यसका के के मुख्य मुख्य चिज हुन् भनेर हाम्रो रुद्र अङ्कलले भन्नुहुन्छ। ल तपाईँले प्रकाश पार्नुहोस् हामीले कसरी थोरै थोरैमा
यो धेरै टाढो लामो हुन्छ क्या।
थोरै मात्रै
सटिक सटिक।
यो पहिला हाम्रो पुर्खाहरू सात भाइ आएका थिए अरे, होइन होइन, ऊ चाहिँ हाम्रो नेपालमा, हाम्रो चाहिँ अहिले इन्डिया परेको छ क्या हाम्रो पहिलाको स्थान।
सैपुमा कहाँ? नेपालमा, नेपालमा स्थान चाहिँ हो।
अनि सात भाइ आएका थिए अरे, सुनढुकुर ल्याएको थिए अरे।
अँ
अनि सुन्दरको रिस छिटो उठ्छ, अनि बाजेछन् बाटोमा, सुनढुकुर छिट्टै भागेछ काठमाडौँ भक्तपुर बसेर नेवारहरूले मान्छन्।
अँ अँ अँ
अनि हामी सुनढुकुर खोज्दैन, चण्डी गरेपछि सुनढुकुर ल्याउँछौँ भनेर चण्डी गरेको हामीले सर है।
अँ अँ
अनि हामीले यो हाम्रो मुक्तुम हो, हामीले बोकेर ल्याएका हौँ सुनढुकुर, हाम्रो पुर्खाहरूले ल्याएका हुन्।
अँ।
अनि छिटो रिस उठ्ने सुन्दरको बानी त्यही हो क्या।
त्यसो भए सात भाइमा एक भाइ चाहिँ उता सातै भाइ।
सात भाइ सातै भाइ छन्, जिरेल सुरेल सबै सातै भाइ छन् हाम्रो, होइन।
अँ अँ।
अनि सात भाइले बोकेर ल्याएर हामी चाहिँ लो सुनढुकुर भेटिन्छ कि भनेर चण्डी गर्न सुरु। चण्डीको आस्था मूली त माथि छ नि हाम्रो ठुलो चण्डी भन्छन्, हामीलाई थाहा छैन। अनि हामी त हाँगा बिहा गर्छौँ भन्छौँ, हामीलाई उताको मान्छेले पिर्ती।
खास चाहिँ कहाँ, यहाँ कहाँ? पिर्ती।
त्यहाँ त सर पनि सिद्धे रे सर
यहाँ पनि हिजो यहाँ के अरे सरसफाइ
अँ
बट्टाले
गरियो, यहाँ हिजो पनि नाग निस्क्यो यहाँ पनि।
अँ ए
त्यस कारणले
हाम्रोमा आएछ क्या मान्छेलाई सर्दै।
हिजो यहाँनिर अब सरसफाइ गर्नुभयो, हामी गाउँले मिलेर गरियो, त्यहाँनिर चाहिँ सर्प भेटियो, नाग भेटियो होइन।
अँ हजुर
त्यो चाहिँ सिम्बोलिकल्ली उहाँले भनेको कुरासँग म्याचिङ भइरहेछ।
अँ
अनि त्यो हाम्रो यो नगरी हुँदैन कि हामीले अर्कै धर्म लिनुपर्छ होइन, नभए हामी थरी कुटुम्ब जब सबै जम्मा भएर थरी कुटुम्ब भनेपछि कसरी छुट्यायो भने त्यो बिहाबारी चलाउनलाई त पहिला सात भाइ आएका थिए एउटै होइन।
अँ। अनि सात भाइ आफ्नो थरीमा
अनि आफ्नो थरी छुट्याएर अनि हामी सबै मिलेर चण्डी गर्छौँ। यो चण्डेश्वरी मान्नमा नि हुँदैन हामीले
भनेपछि यो एकदम सबैतिरको संयोग रहेछ।
हाम्रो चाहिँ
एउटा चाहिँ प्रकृति पूजा, प्रकृति भनेको नि ईश्वर भइहाल्यो एउटा, अर्को चाहिँ भगवती पूजा भयो, अर्को हाम्रो किराँत धर्मकै
सबैतिरको। हजुर, हाम्रो भगवती चाहिँ होइन, यो चण्डेश्वरी नै हो।
मुक्धुम, अनि चण्डेश्वरी,
हजुर, हाम्रो चण्डेश्वरी नै हो,
भनेपछि यो सबैको सङ्गम चाहिँ यो रहेछ। र आज हामीले चाहिँ यसलाई एकदम महत्त्वपूर्ण दिनको दिन
यो चाहिँ हाम्रो सुनुवारको एकदमै कल्चरल चाहिँ हेरिटेज र एकदम हाम्रो धरोहर, मुख्य धरोहर, हाम्रो कल्चरल धरोहर नै यही छ। वार्षिक रूपमा हामीले यो मनाइरहेको छौँ। अघि डाक्टर साहबले भने जस्तै अब यसले त भातृत्वदेखि लिएर होइन, आपसी एकतादेखि लिएर वार्षिक रूपमा कसरी जाने होइन, यी कुराहरू दिएर यसलाई चाहिँ सोसल बन्डको रूपमा पनि यसले काम गरेको छ। यसको कल्चरल अथोरिटी भन्छ नि होइन, सांस्कृतिक सत्ता होइन, यो हाम्रो समुदायको यहाँको यो छ। र यति मात्र होइन कि यहाँनिर चाहिँ अब सुनुवार समुदायले यहाँ लिड गरेर भित्र पूजा गर्ने यो हुन्छ, तर यो चण्डेश्वरी होइन, चण्डी भगवती भएको हुनाले यहाँको चाहिँ अरू समुदाय, यहाँ विभिन्न समुदायहरू छन्, पौडेल होइन, त्यसपछि अरू अरू विभिन्न समुदायहरू, सबै समुदायले चाहिँ यसलाई अपनत्व गरेर यहाँ भेटी चढाउनुहुन्छ।
आफ्नो सांस्कृतिक पर्वको रूपमा
उहाँहरूले पनि स्वीकार गर्नुभएको छ होइन, उहाँहरूले पनि भेटी चढाउने, कहिलेकाहीँ चाहिँ होइन काका ऊ के अरे भालेहरू पनि लिएर आउने, भाकल ल्याउने, उहाँहरूले पनि भाकल, जस्तो डाक्टर साहबले यहाँ आउनुभयो, म अर्कोचोटि भाकल गरेर आउँछु भन्नु भने ओके, त्यसलाई यहाँनिर चाहिँ इन्ट्री हुन्छ।
ए इन्ट्री हुन्छ। जस्तो अब हाम्रो यहाँ तामाङ गाउँ छ, हाम्रो पौडेल गाउँ छ, उनीहरूले पनि गर्न सक्छ।
हो हो हो, पौडेल गाउँ छ, सबैले गर्न सक्नुहुन्छ।
कति राम्रो हुन्छ।
यो हिसाबले चाहिँ
सबैले पाइन्छ।
अँ
यो एकदमै डाइभर्सिटी सेलिब्रेसन यहाँनिर यहाँ देख्न सकिन्छ।
अँ अँ। ल धन्यवाद धेरै धेरै तपाईँहरूलाई, धेरै राम्रो कुरा थाहा पाइयो
हस् हस्।
हजुर, ल हजुर।
है त। ल नमस्ते। त्यहाँ सुरु लाग्यो।
अनि सुन्नु, अब यहाँ उहाँ किन आएको
थर्का राख्नु तपाईँले।